कांग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, देउवाजी तपाईँले क्विन्टल क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन? के छ तपाईँको विचार? क्विन्टलका क्विन्टल सुन तस्करी भएको छ, त्यसको छानबिनको माग गर्न नपाइने, त्यो तस्करहरूलाई लुकाउने, आमालाई ल्याइदिएको सिक्री खोसेर लान्छ, दिनको क्विन्टल तस्करी गराउँछ यो सरकार। कसले गराएको? दिनको 100 किलो सुन, क्विन्टल सुन आउँदो रहेछ। 9.5 किलो सुन जफत गरेर राखिएको थियो। सुन्छो अहिले भन्सारबाटै त्यो गोदामबाटै हरायो। हामीले छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन, तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। हामीले संसद चलाउँ भनेका छौँ, सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो। सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईँले सदन सूचना टाँसेर रोक्नुहोस्। उनको एकपल्ट सुन्न पाउन गृहमन्त्रीको, त्यति भएपछि सुनसुन जेसुकै होस् सदन चलाउनुहोस्, गरी खानुहोस् भनेर आएको थिएँ म। नेपाली कङ्ग्रेसको कोही कोही सांसद व्यक्तिगत तवरमा सही नसक्नु भएर छातीमा आगो बलेर कोही कोही व्यक्तिगत रूपमा बोले होला। 10 टाउके भएर चलाउँदाखेरि पनि चलाएनन् नि तिनीहरूले। 10 टाउके के हुन्छ तपाईँहरूलाई थाहै छ। 10 टाउके भएर चलाउँदा पनि चलाउन सकेन। हामीले छोडेपछि, हामी हुँदा त्यत्रो कोभिड हुँदाखेरि पनि हामीले देशलाई तहस नहस हुन दिएका थियौँ। अहिले हामी हुँदाखेरि 3-4 लाख मान्छे रजिस्टर्ड ढङ्गले वैदेशिक रोजगारीमा गएका थिए। 3-4 लाख 5 लाख मान्छे रजिस्टर्ड ढङ्गले। अहिले रजिस्टर्ड ढङ्गले 11 लाखभन्दा बढी गएका छन्। त्यति बेला हामी हुँदाखेरि 10 खरबभन्दा बढी आएको थियो रेमिटेन्स। अहिले त्यत्रो मान्छे, 3 गुणा बढी मान्छे जाँदा त्यति पनि आउँदैन, 10 खरब पनि आउँदैन। कहाँ जान्छ त्यो पैसा? कहाँ जान्छ? यस्तैहरूले हुन्डी सुन्डी आदि इत्यादि सुन कहाँबाट आउँछ? अब सरकारका मन्त्रीहरू उल्टै जनतालाई धम्काउँछ, हामीलाई धम्काउँछ। आफू सरकारमा छन्, चेक किन नगरेको? 10 दिन अगाडिदेखि जानकारी आएको रहेछ नि त विधिवत। 10 दिन अगाडिदेखि आएको जानकारी, त्यो जानकारी अनुसार किन गिरफ्तार गरिएन? गिरफ्तार भएन। कुनै सुरत कहीँबाट कुरा खुल्यो, खपिन सक्नु थामिन सक्नु भएपछि गिरफ्तार। दिनको 100 किलो सुन, क्विन्टल सुन आउँदो रहेछ। अनि तपाईँहरू जानुभयो भने के हुन्छ? सिओ पनि त्यहाँबाट नदेखिकन छिर्दैन, सिओ पनि छिर्दैन। बाहिरबाट कोही आयो भने, अस्ति एकजना महिला रुँदै हुनुहुन्थ्यो, 9 वर्षपछि आएको, आमालाई एउटा सिक्री, बहिनीलाई एउटा सिक्री, बुहारीलाई एउटा सिक्री, के तिनवटा ल्याएको पैसा रहेछ एयरपोर्ट। आमालाई ल्याइदिएको सिक्री खोसेर लान्छ, दिनको क्विन्टल तस्करी गराउँछ यो सरकार। कसले गराउँछ? कसले गराउँछ त यो? किन बस्या त त्यहाँ? तनखा खुवाएर त्यहाँ किन मान्छे राखेको? अनि अहिले छानबिन समिति बनाउनुभन्दा किन मान्दैन सरकार? हामी छानबिन गर्दैछौँ, छानबिन गर्दै हुनुहुन्छ, तर के भयो भने उहाँहरू आफै हुनुहुन्छ, आफै मुछिनु भएको छ। त्यो सिगरेट के जातिमा ल्याएको 9.5 तोला सुन, त्यो सिगरेट के इलेक्ट्रिक सिगरेट, त्यसमा ल्याएको 9.5 किलो सुन जफत गरेर राखिएको थियो। सुन्छो अहिले भन्सारबाटै त्यो गोदामबाटै हरायो, चोरी भयो। अलिक वर्ष अगाडि ट्रली बसको कार्यालयबाट 13 टन तामाको तार चोरिएको थियो।
कत्रो कोट्लाको मान्छे आयो होला, त्यो 13 टन तामाको तार खल्तीमा हालेर कसरी चोर्यो होला? सरकार नलागिकन चोरियो होला त्यो। न ट्रक फेला पर्यो, न कसैले कसले लग्यो भन्ने थाहा छ, कहाँ गयो भन्ने थाहा छ, कति बेर आयो, कसले ढोका खोल्यो, केही थाहा छैन। यो 13 टन कति तामाको तार चोरी भएको थियो। ट्रली बस त्यसै गरी सिद्धियो। अब भन्सार किन राख्या त त्यहाँ भने? किन भन्सार राख्या? खालि जनतालाई दुःख दिन राख्या? त्यसो भएर त्यो 9.5 किलो सुन सुन्दैछु चोरी भयो। नक्कली बजारको इलेक्ट्रिक चुरोट त्यो ल्याएर त्यस ठाउँमा राखिएको छ। अब त्यहाँ केही पनि भेटिँदैन, किनभने सकली चोरी भयो, नक्कली त्यहाँ राखियो। अब प्रधानमन्त्रीजी भन्नुहुन्छ म छानबिन गरिराखेको छु, गर्न दिनुहोस् न। किन हामीलाई छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन, तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी, चोरी पैठारी हुँदा त्यत्रो सुन आउँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छानबिन हुन्छ? तपाईँहरूलाई छानबिन गर्न रोक्या होइन, तपाईँहरू छानबिन गर्नुहोस्, तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्। उहाँहरू संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन, किनभने सांसद बोल्छन् भनेर। हामीले संसद चलाउँ भनेका छौँ, सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो। सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईँले सदन सूचना टाँसेर रोक्नुहोस्। हिजो हामीले बोल्न दिनुपर्छ, उहाँहरू बोल्न दिन तयार हुनु। एकजना गृहमन्त्री मात्रै बोल्ने अरे, जो भन्सार नियन्त्रण गर्न योग्य छैन, जो अनेक प्रकारका नचाहिँदा बकवास अरूमाथि आरोपित लाञ्छित गरेर अरूतिर सङ्केत गरेर हिँड्छ, उसले भाषण गर्ने अरे, अनि सांसदहरूले बोल्न नपाउने अरे। सांसदले प्रश्न गर्न पाउनु परेन, सांसदले बोल्न पाउनु परेन, सांसद बोल्छन् भनेर सरकार चल्न दिँदैन। अनि बालुवाटारमा भएको सहमति त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आउँदा केपी ओलीले छोडिदियो भन्ने हल्ला चलाउँछ। गृहमन्त्रीले भाषण गरेपछि चलाउन दिन्छु भनेको थियो। गृहमन्त्रीको भाषण, त्यो पवित्र भाषण, त्यो मन्त्र उनको एकपल्ट सुन्न पाउन गृहमन्त्रीको, त्यति भएपछि सुनसुन जेसुकै होस् सदन चलाउनुहोस्, गरी खानुहोस् भनेर आएको थिएँ म। यस्ता कुरा गर्ने गृहमन्त्रीलाई भाषण गर्न दिनुहोस्, भाषण गराइदिनुहोस्, त्यसपछि हामी चित्त बुझाउँछौँ, सदन चलाउँछौँ भनेर भनेको थियो केपी ओलीले भन्छ। अचम्म लाग्छ। हिजो त सभामुखले रोकिदिनु भयो। सभामुखलाई बाध्य पारेर किन रोक्छ सरकारले? सारेको पनि आजलाई सार्नुपर्छ नि त, 22 घन्टा। केन्द्रीय कमिटीको बैठक छ, एक हप्ता भ्याउँदैन। सरकार चलाउने पार्टीले केन्द्रीय कमिटीको बैठक एक हप्ता गर्ने, एक हप्ता सदन चल्न नचल्ने, यस्तो अवस्थामा क्विन्टलका क्विन्टल सुन तस्करी भएको छ, त्यसको छानबिनको माग गर्न नपाइने, त्यो तस्करहरूलाई लुकाउने, ती तस्करका यसो भरिया सरिया 20,000 दिएर कसले 20,000 दियो, कसले त्यो के संस्था खोल्यो, रेडी के कि के भन्ने संस्था, त्यो संस्था कसले खोल्यो थाहा नपाउने एकजना भुजेल थरका कोही मान्छे, त्यस्तालाई समातेर के हुन्छ? जसलाई 20,000 रुपियाँ पाएको थाहा छ, अरू केही पनि थाहा छैन। 9.5 किलो सुन कहाँ गयो किन भन्दैन सरकार? यत्रो सुनको। अनि अर्को स्वतन्त्र छानबिन समिति बनाउँदा के बिग्रिन्छ सरकार? अर्को यहाँहरूलाई भनौँ, यो सेप्टेम्बर 11 9/11 को घटना हो सन् 2000मा न्युयोर्कमा, अमेरिकामा। त्यो भएपछि एफबिआई के भन्छ, उहाँहरूको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन के भन्छ, त्यसले एउटा छानबिन गर्यो। त्यसबाहेक अर्को उच्चस्तरीय फरक छानबिन समिति अर्को बन्यो। बन्द रहेछ त। नियमित संस्थाले गर्यो छानबिन एफबिआईले, सँगसँगै अर्को छुट्टै समिति बनाएर पनि गर्यो। त्यस्तो हुन्छ नि त। इतिहासमा नभएको खल्तीमा बोकेर ल्याएको होइन, ढाकरमा कसैले बोकेर ल्याउन सक्दैन, ब्यागमा बोकेर ल्याउन सक्दैन, सुटकेसमा बोकेर ल्याउन सक्दैन। छुट्टै पोका, सुनका पोका छुट्टै हालेर ल्याउँदाखेरि सरकार केही चिजमा यसो लुकाएर पनि ल्याएको छैन क्या। त्यो टेलिभिजनमा देख्नु होला नि, यत्र यत्र सेता कपडाले बाँधेका यत्र यत्र पोका त्यत्रो ल्याउँदा सबैले देख्छ, सरकारले देख्दैन। यस्तो सरकार। अर्को रमाइलो मजाको अचम्मको कुरा के हो भने नेपाली कङ्ग्रेसको कोही कोही सांसद व्यक्तिगत तवरमा सही नसक्नु भएर छातीमा आगो बलेर कोही कोही व्यक्तिगत रूपमा बोले होला, काङ्ग्रेस पार्टी चुँ गर्न सक्दैन, चुइक चुइक काङ्ग्रेस पार्टी बोल्न सक्दैन। म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, देउवाजी तपाईँले क्विन्टल क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन? के छ तपाईँको विचार? केही गर्नुपर्छ कि पर्दैन यस्तोमा? उहाँ भन्नुहुनेछ म शेरबहादुरको साथ, के प्रचण्डको साथ छोडिदिएँ, म प्रचण्डलाई साथ दिन्छु। उहाँको त्यति हुन्छ। नेपाली कङ्ग्रेस बोल्न सक्दैन। अनि देश बनाउने गफ, पारदर्शिताका गफ, स्वच्छताका गफ किन गर्ने? देशको अवस्था यस्तो भइसक्यो, यस्तो स्थितिमा आज हामी छौँ। हामी टङ्कप्रसाद आचार्यका उत्तराधिकारीहरू, पुष्पलालका, तुलसीलालका उत्तराधिकारीहरू। आज हामी उहाँहरूले गरेर बाँकी रहेका कामलाई सफलतापूर्वक अगाडि बढाउने, सफलताको बिन्दुमा पुर्याइ छोड्ने सङ्कल्प बोकेर हिँडेका हौँ। एकजुट हुन र अगाडि बढ्न आवश्यक छ। यो